सिक्किमे नागरिक समाजले सरकारको अगाडि ल्यायौँ, भिजिलेन्समा लग्यौँ। अघि पूर्व वक्ताले भनिसक्नुभयो, यहाँसम्म राज्यपालकोमा पनि लगेको कागज यहाँ छ राज्यपाल महोदयलाई। भर्खरको कुरा हो यो, 15 तारिक जुनको कुरा हो, आजभन्दा 10-11 दिन अगाडिको कुरो हो। तर आजसम्म सुरेश चन्द्र गुप्तामाथि कुनै कारवाही भएको छैन। भनेपछि के गर्ने अब? जनताले आवाज उठाउनु सकेन भने अब के गर्ने? के यो भ्रष्टाचारीहरूसँग हामी सरेन्डर गर्ने? कि संविधानको हक अधिकार तपाईँले मान्नुहुन्न, संविधानलाई तिरस्कार गर्नुहुन्छ? यसको जिम्मेवारी को हो? भारत सरकार हो, सिक्किमको विधानसभा हो, राज्यपाल हो। हाम्रो हक र अधिकारलाई सुनिश्चित गर्नुको लागि, यो संविधानको झगडा गर्नुको लागि राज्यपाल सिक्किममा आउनुभएको हो। सिक्किमको मात्र होइन, भारतको संविधानको झगडा गर्नुको लागि राज्यपाल आउनुभएको हो। आज पश्चिम सिक्किमको कुनै कन्ट्र्याक्टरहरूले पाइप बेच्यो भन्दा सिक्किमको भिजिलेन्स एक्टिभ हुन्छ। सानो पिउनले सानो काम गर्दाखेरि उसलाई भिजिलेन्सको एक्टिभिटिज हुन्छ, सस्पेन्ड हुन्छ। कति कर्मचारीहरूलाई बर्खास्त गर्नुभयो। पोहोरतिर होला त्यो रिनकको कुनै पञ्चायतहरूले पानीको पाइपमा कहीँ हेराफेरी भयो भनेर भिजिलेन्स एक्टिभ भएर चाहिँ तिनीहरूलाई जेलमा हाल्यो। तर आज हामीले भिजिलेन्समा पुख्ता सबुतसँग सुरेश चन्द्र गुप्ता, जो चाहिँ सिक्किमको चिफ सेक्रेटरी हो, उसले यसरी धाँधली गरेको हामीले प्रमाणसँग दिइसकेको छौँ। तर आजसम्म उहाँलाई कारवाही भएन। त्यसकारण म नारा लाउँछु, तपाईँले मलाई साथ दिनुहोस् प्लिज, मेरो यो बिन्ती हो। भ्रष्टाचारी एससी गुप्तालाई बर्खास्त गर, भ्रष्टाचारी एससी गुप्ता बर्खास्त गर, बर्खास्त गर, बर्खास्त गर। SC Gupta remove, SC Gupta remove, SC Gupta remove, SC Gupta. भ्रष्टाचारी नाश होस्, भ्रष्टाचारी नाश होस्, भ्रष्टाचारी एससी गुप्तालाई हटाउनै पर्छ, भ्रष्टाचारी एससी गुप्तालाई हटाउनै पर्छ। सिक्किम सरकार जाग है, सिक्किम विधानसभा जाग है, संविधानको मर्यादा बचाउनै पर्छ, संविधानको मर्यादा बचाउनै पर्छ। राज्यपाल होस गर, राज्यपाल होस गर, एससी गुप्ता नाश होस्। एससी गुप्ताले संविधानलाई टेक्नु पाउँदैन, एससी गुप्ताले संविधानलाई टेक्नु पाउँदैन, एससी गुप्तालाई पदबाट हटाउनै पर्छ। सिक्किमको मुख्य सचिवलाई पदबाट हटाउनै पर्छ। धन्यवाद।